ल।
त्यही त्यो एकजना तपाईँले नै उयो तपाईँकैमा निको बनाएको छ नि एउटा प्यारालाइसिस भएको श्रीमान, अनि त्यसपछि उसको चाहिँ गाँठाहरू प्रार्थना गर्दा गर्दै गायब भएको देखिरहेको। अनि त्यही भएर उसले पनि अब सिटी स्क्यान हो हाम्रो त झन् धेरै पटक सिटी स्क्यान गरेको, त्यो साइडमा कतापट्टि देब्रो कि दाहिनापट्टि त्यो पेटमा त्यो उमर त्यो 3 केजीको निकालेको पहिला, अनि त्यसपछि त्यो गाँठा छ, केही पनि दुख्दैन र उसको कपालहरू पनि केही आएको छैन।
जय मसीह। अनि अहिले त अलिक राम्रै भएको छ, पहिलाभन्दा त धेरै राम्रो भएको छ नि प्रार्थनामा सुरु भएपछि त। अहिले त प्रभुलाई जय मसीह भन्नु थालेपछि त राम्रै भएको छ नि बिचरा। पहिलाको भिडियो मैले बनाइएन त्यत्तिकै, हेर त अहिले त एक नम्बर भएको छ नि त नि। पहिला त यस्तो थियो त थिएन नि।
थिएन बुवा।
अहिले त लास्टै राम्रै देखियो त, पहिला त यस्तो कहाँ थियो त अनि। आफै अब चिन्ता नगर्ने।
धेरै पास्टर बुवा।
त्यो छातीको त्यो छाती जत्रै गाँठा फ्यालिदिनु भयो त प्रभुले त्यो दिदीको भने तपाईँको नि फालिदिइहाल्नुहुन्छ।
हजुर, उसको चाहिँ पेटमा हो, पेटमा पुरै फर्ल्याङ्गै पुरा पेट भएको जति जम्मा पेटको ठाउँ भए जति उसले पुरै चिरेको छ। अनि चिरेर पनि पुरै फुलिरहेको थियो अस्ति नै, अहिले फुलिएको चाहिँ छैन र पनि गाँठा छ भनेर। अनि मैले त्यो एकजना त्यो छातीमा क्यान्सर भएको दिदीको देखाइदिएको थिएँ, अनि उसले पनि गाँठा छोएर अनि ऊ पनि अचम्म एक्कासी प्रभुले त्यो गाँठा गायब गराइदिनु भयो। अनि अचम्म मानिरहेको छन् मेरो गाँठा पनि छैन भन्दै, अनि म पनि के अरे बुनुलाई प्रार्थना गरेँ भनेर पास्टर बुवा।
ए हुन्छ नि। अनि त्यो पेटको गाँठा त त्यो एउटा दिदीको पनि छ हाम्रो इलामतिरको, एउटा मलेसियामा एउटा बहिनीको पनि निकै ठुलो पेटको गाँठा गायब भएको छ त, तिनीहरू छ त भिडियो छ, एउटा गवाई पनि छ, प्रार्थनामा गाँठा गायब भएको पनि छ। ल
हजुर, प्रार्थनामा त्यो छातीको गाँठा गायब भएको देखेर चाहिँ मलाई पनि धेरै त्यो
ल
लाग्यो, धेरै नै राम्रो लाग्यो कि त्यो चाहिँ अति नै मलाई त्यो हेर्ने जाति मध्येमा त्योमा चाहिँ मैले सबै नै हेरिरहेको छु छोटो मिठो चाहिँ।
ए
अनि त्यो भिडियोबाट नै मैले कसरी तपाईँलाई सम्पर्क गरौँ भन्ने भइरहेको थियो, पुनुको लागि भए पनि भन्दै, अनि खोजी गर्दा गर्दै अनि तपाईँले फोन उठाइदिनु भयो।
ल अब तपाईँले भन्नु, भरतपुर हस्पिटलले बुनुलाई रिजेन्ट हानिदिएको?
हजुर, हानिदिइसकेको उसलाई त अब सक्दैन भने 4 लाखको त्यो दबाई कहाँ, त्यो 4 लाखको दबाई लाउँदा नि त्यो बाँच्ने हो त? 4 लाख त्यो भनेर डर मात्रै देखाइदिएको, अब 4 लाख भनेपछि यो फर्किन्छ भनेर त्यस्तो चाहिँ भनेको होला।
मतलब दबाई कति ठाउँमा अपरेसन गरेको छ अरे भुँडीभित्र, त्यो कतिवटा अपरेसन गरेको छ?
दुईचोटि हो, वर्षको ठ्याक्कै एक एक वर्षमा दुईचोटि गरेर त्यसपछि त अब मिल्दैन भन्ने छ डक्टरले पनि, अपरेसन गर्नु चाहिँ मिल्दैन।
अनि क्यान्सरले केस पनि झरेको होइन?
हजुर, यो दबाई लाउँदा पनि धेरै पटक दबाई लाउँदा लाउँदै यसपालिको लटमा उहाँ भरतपुर जाँदाखेरि मात्रै झरेको, नत्र त त्यही दबाई चलाइराखेको पहिला केस सेस केही नझर्ने, अनि दुखाइहरू पनि नहुने, अनि पुरै शरीर कटकट पाके जस्तो दुख्ने अरे। अहिले चाहिँ त्यो दुखाइ छैन, गाँठा छ उसको दाहिनेपट्टि।
जान्छ जान्छ प्रभुले त्यो। अब उसलाई डक्टरले रिजेन्ट गरेको, ऊ बाँच्दिनँ। पहिलाको भिडियो छ कि छैन साँच्ची तपाईँले खिचेर राखेको छ केही?
मेरोमा भिडियो नै नहुने रहेछ पास्टर बुवा, अनि मैले खिचिनँ। अब यो प्रार्थना गर्दै गरेको भिडियो मसँग छैन, अरू अरू बिरामी सुरु देखेको बिरामीहरूको भिडियो फोटोहरू चाहिँ छ मसँग।
उसको त्यो फोटो अथवा सुरुको भिडियो, त्यो एकदम नाजुक भएको भिडियोहरू पनि छ?
नाजुक भएको फोटो छ अनि भिडियो छ।
ल त्यो मलाई यसमा पठाइदिनु, अनि यो भिडियोमा म मिलाएर युट्युबमा हालिदिन्छु, मिडियामा हालिदिन्छु, हरेकले प्रार्थना गर्ने विषय कुरा बोलेर। ल
हजुर हुन्छ। सुरुमा यस्तो छ, सुरुको त्यो पेट ठुलो बढिराखेको छ एउटा,
हो त्यो झन् राम्रो। अहिले पेट छैन नि त त्यस्तो होइन?
त्यस्तो त छैन, उसको गाँठा छ। अनि त्यसपछि
गाँठा त अब त्यो त छोडिदिनु नि, क्यान्सरले मरिसकेको मान्छे त्यो गाँठा छोडिदिनु न, बचाउनु भयो नि त। अहिले हेर्नुहोस् त कति राम्रो भयो, जे भयो नि खाने सुत्ने हाँस्ने बोल्ने। पहिला मैले भेट्दा त त्यस्तो थिएन, मैले त्यो भिडियो बनाउनै भुलिहालेँ क्या।
तपाईँले त अब तपाईँले बाँच्छ भन्ने थिएन, उसलाई पनि बाँच्छ भन्ने थिएन।
हजुर। हजुर, म त एकचोटि मैले सुरु एकचोटि अस्तिको एक तालिममा चाहिँ मैले पनि त्यस्तै सोची भनेको। अब त्योभन्दा अगाडि चाहिँ मैले पनि परमेश्वरलाई विश्वास गरेको कारणले चाहिँ ऊ एक मनले भन्थ्यो, अब एक मनले भन्थे अब बाँच्दैन होला जस्तो लाग्थ्यो, तर परमेश्वरमा विश्वास गर्यो भने ऊ पनि बाँच्छ जस्तो चाहिँ लागिराखेको एक आशा चाहिँ थियो मेरो मनमा।
त्यही भएर आज यो संसारले जान्नुपर्छ यीशुमा जीवन छ। हालेलुया। कस्तो त्यो बिचरा त्यो क्यान्सर के हो भन्ने कुरो अहिले मलाई परमेश्वरले दिनुहुँदैछ। जब हामीले खाँदाखेरि भेद हालिदिन्छ नि मान्छेहरूले, भेद, त्यो भेदलाई चाहिँ बिगारेर क्यान्सर, एड्स, टिबी, किडनी, कलेजो, फोक्सो बिगारिदिएर चाहिँ मानिसलाई लास्ट बिग्रिँदो रहेछ।
हजुर।
अनि डक्टरको पास गयो, डक्टरको पास गएर कति ठाउँमा अपरेसन गर्ने लास्टमा अनि उही तपाईँले भनेपछि भगवान्लाई भरोसा गर्नुहोस्, अब मेरो हातबाट छैन केही पनि, भगवान्ले बचाउनु भयो भने बचाउनु भयो होस्, नत्र भने त्यस्तै त बोल्ने हो क्यारे डक्टरले। अनि
हजुर, अनि एकचोटि भेटेर घर जाने जस्तो कुरा गरिरहेछ। अनि उसको घर उता खोटाङतिर हो, उतै बस्छ। मैले बिरामी भएर चाहिँ यहाँनिर वर्ष बाटो मैसँग राखेको, अनि नजिकै भए जाउँ भनेर उसले पनि त्यो अस्ति नै घर जान्थ्यो होला। अनि यस्तो मैले प्रार्थना गर्ने गुरुबा एकजना भेटेको छु, उहाँहरूले प्रार्थना गरिदिनु भयो भने निको हुन्छ, नजानु भनेर मैले यतिसम्म थमथमाएर राख्दाखेरि तपाईँले एकचोटि त्यहाँदेखि प्रार्थना गर्ने माग्यो। अनि अझै पनि उसले म एकचोटि हस्पिटलै जान्छु भन्ने भयो। अनि जाओस् भने हस्पिटल पुगेर आएपछि चाहिँ उसले ग्रहण गर्ने भयो। अनि ग्रहण गरेर अब भोलि 1-2 हप्ता हुन्छ हैन, 2 हप्ता हुन्छ भोलि।
ए अब ठिकै छ, केही छैन। तर प्रभुले उसलाई अब निको पार्नुहुन्छ। तर प्रभुमा चाहिँ धेरै जोडिनु पर्यो, त्यति हो। प्रभुमा धेरै जोडिने वचनमा। अब बुढाले त विदेशमा हुनुहुन्छ नि,
होइन, यतै हुनुहुन्छ, उता गाउँतिर हुनुहुन्छ। अनि उहाँहरूको परिवारमा त अब यस्तो खास केही नै मन नपराउनेहरू नै हुनुहुन्छ नि। अब प्रभुमा विश्वास गरेको ऊ एक्लो, अब त्यो परिवारमा एक्लो, त्यही पनि बिरामी मान्छे।
त्यसो भने त अब बुढोले साथ दिएन भने, घर परिवारले साथ दिएन भने त उसलाई त त्यहाँ त मण्डली जानु सङ्गति गर्नु त गाह्रो, फेरि वापस गाह्रो पो बनाउँछ त फेरि दुष्टले त।
अनि हजुर, म त्यही भनेर अनि बसाइराखेको छु। हामी पनि विश्वासी, म पनि सुरुमा मेरो परिवार कोही पनि हुनुहुन्न थियो, अनि अब सतावटहरू आइराख्ने, अब सुरुको विश्वासी।
होइन, तपाईँ सुन्नु, तपाईँको अलग हो, उता एउटा मरेपछि जीवन पाएको छ नि त, उसलाई त सबैले हात निकालेको मान्छे हो नि त। अब तपाईँले विश्वास गर्नुभयो, तपाईँले जोड्नुभयो, आज प्रार्थना मैले पनि कतिचोटि पो प्रार्थना गरिदिएको नि,
हजुर हजुर, आजसम्म 4 पल्ट।
चारचोटि। आजसम्म तिनचोटि मैले प्रार्थना गरेँ। अब पहिला अर्कै थियो, दोस्रोमा अर्कै, अहिले अर्कै भयो भनेपछि अब हेर्नुहोस् है त, म प्रार्थना जुटेको छु, तपाईँ त्यसलाई प्रार्थना गर्नुहुन्छ, अनि परमेश्वरले त अब ऊ जस्तो मान्छे त ऊ अझै त्यो हाम्रो उदयपुरमा एउटा बाजेको यहाँदेखि सबै यत्रो सुन्निएको छ, भात खानु हुँदैन थियो, पानी खानु हुँदैन थियो, भरतपुर हस्पिटलले कलेजो बिग्रेको छ अपरेसन गर्नुपर्छ भनेको, छाती बिग्रेको, कलेजो बिग्रेको, कति ठाउँमा अपरेसन गर्नु, घाँटी पुरै सुन्निएको मसँग भिडियो छ। अब हेर्नुहोस् है, त्यो बाजे पनि भात खाने भयो, पानी खाने भयो प्रार्थना गरेर।
हजुर, म त हेर्दै थिएँ, अनि एकजना त्यो पाठेघरको क्यान्सर भएको बहिनीहरूलाई युट्युबमा देखेको थिएँ, अनि फेरि तपाईँसँग जोडिएर प्रार्थना गरेको पनि देखेँ। अनि मैले त्यही भिडियो मार्फतै म पनि अनि यहाँ बुनुलाई पनि तपाईँसँग प्रार्थना गरी माग्दाखेरि निको चाहिँ हुन्छ होला भनेर कसरी जोडौँ भनेर भिडियो हेर्दा हेर्दा अनि बल्ल तल्ल हामी यसरी कुराकानी गर्नु पाएको छौँ पास्टर बुवा।
अब फुत्त काम गर्नुहुन्न। अब बुढोले घर परिवारले हेरेर होइन, अब प्रभुले बचाएको छ, तर प्रभुमा चाहिँ अगाडि बढ्ने मेलो कसरी हुन्छ गर्नु,
हुन्छ पास्टर।
नत्र भने फुत्त अहिले नजानु, किनकि अहिले भर्खर त प्रभुले यत्रो काम गर्नु हुँदैछ त। अहिले हेर त खानु बस्नु कस्तो हुन्छ अहिले, लु भन्नु
पहिला भन्दा त धेरै विशेष भएको छ नि पास्टर बुवा।
हो। अब हामीले सङ्गतिसहित हेर त, त्यो अस्ति नै बिचरा कस्तो अप्ठ्यारो भएको बच्चा हेर, कस्तो प्रभु दयालु हुनुहुन्छ। अनि उसको घरमा अब त्यो हामीले बुझ्नुपर्छ कसरी भन्दाखेरि, प्रभुमा चाहिँ एकदम नजिक बनाउनुपर्छ। अब सङ्गति राम्रो हुनुपर्छ। अभिषेकी जन अभिषेकी सङ्गतिबाट चाहिँ त्यो श्रापहरू जाने हो। खुसी लाग्यो। अब त्यो छुटकारा त केही टेन्सन छैन, तर अगाडि बढ्नु सक्यो, राम्रो शिक्षा पायो, हेर कति राम्रो, अनि पायो भने त्यति मात्र होइन, ठुलो काम गर्छ आफूले। तर अब पाएन भने फेरि अख्राइदिन्छ दुष्टले। त्यो चाहिँ अब बुझ्नुपर्छ। अब बुढाले बुझिदिएर दुईजना बुढाबुढी लागेको थियो भने राम्रो हुन्थ्यो। अब घर परिवार कस्तो छ हामीलाई थाहा छैन फेरि।